मतदाताहरूलाई भेटिरहनु भएको छ, कस्तो प्रतिक्रिया पाउनु भएको छ?
होइन, एकदम पोजिटिभ छ।
हजुर
किनभने अहिले वास्तवमै आम मतदाता, आम उपभोक्ताज्यूहरूले जो यङ जेनेरेसन खोजिराख्नु भएको छ होइन, युवक खोजिराख्नु भएको छ, जसले कमसेकम 18 घन्टा खट्न सकोस् होइन, पानी पिउन सहज छैन, त्यसको लागि धेरैभन्दा धेरै खटन पटन गर्न सक्ने युवक खोजिराख्नु भएको छ।
हजुर।
त्यसले गर्दाखेरि त्यहाँहरूको माया ममता एकदम राम्रै छ।
विगतमा पनि यहाँ अब सचिव पदमा जिम्मेवारी रहेर काम गर्नुभयो होइन, त्यो अनुभवले अहिलेको अब आगामी दिनलाई साँच्चीकै यहाँले मतदाताले विश्वास गर्नुभयो भने कतिको सहज होला, त्यो अनुभवले कतिको सहज बनाउन सक्ला?
हजुर, होइन, धेरै कुरा त्यसैबाट सिकेको हो। म तुलसीपुर खानेपानी संस्थामा सदस्यबाट सुरुवात गरेँ होइन, अनि सचिव भएँ। 7-8 वर्ष कार्यकाल मेरो पहिले नै गयो र यस बिचमा ग्याप भयो र अहिले आएँ। नयाँ जस्तो पनि भयो, म अहिले आउँदा अलिकति नयाँ जस्तो पनि लागिरहेछ र अनुभव चाहिँ पुरानो छ।
अब त्यति बेला पनि धेरै मतदातासँग त त्यति बेला पनि साक्षात गर्ने अवसर पाउनुभयो।
दुईवटा चिज।
अब फेरि अहिले मतदाताको घरमा पुग्दै गर्दाखेरि साँच्चीकै त्यति बेलाको मतदाता, त्यति बेला जुन तपाईँ सचिव पदमा हुनुहुन्थ्यो त्यति बेला काम गर्दाखेरिको अहिले जुन मतदातालाई भेट्दै हुनुहुन्छ कस्तो उहाँहरूको, हुन त अगाडि पनि भन्नुभयो, अहिले चाहिँ कस्तो रेस्पोन्स पाइरहनु भएको छ?
हजुर,
बिचमा किन हराउनु भयो भन्ने प्रश्न गर्नुहुन्न?
अनि गर्नुहुन्छ होइन, युवाहरू पहिल्यै आउनु पर्थ्यो होइन, कति धेरै कुरा उहाँहरूले दुःख पाएको गुनासो गर्नुहुन्छ। हिजो कमसेकम तिमीहरू खटन पटनमा आउँथ्यौ होइन, पानीको त्यति समस्या थिएन। आज दिन प्रतिदिन पानीको समस्या हुँदै गएको छ। त्यसले गर्दाखेरि विगतलाई सम्झिनुहुन्छ अनि फेरि त्यो तिमीहरू पहिल्यै आउनु पर्थ्यो, ढिला भयो ल तर आयौ भनेर एकदम खुसी हुनुहुन्छ।
अब जनसङ्ख्या बढ्दैछ, पानीका स्रोतहरूको त्यो स्रोतहरू बढ्ने कुरा भएन होइन। अब अहिले बबई लिफ्टिङको काम भइरहेको छ, त्यो आयोजना पुरा गर्न त सकसपूर्ण छ नि।
हजुर, होइन, त्यो आयोजना ल्याएको नै हाम्रो पालामा हो।
योजना बन्यो, कार्यान्वयन चाहिँ पछिल्लो
तपाईँ हो, हामीले दुईटा प्रोजेक्ट सँगै लैजाने सोच थियो।
नेतृत्वले चाहिँ गरेको।
हाई ड्याम मेरो त्यतिखेर अध्यक्ष हुनुहुन्थ्यो खेमराज ओली, उहाँलाई पनि सम्झिन चाहेँ। उहाँ धेरै मेहनती हुनुहुन्थ्यो, धेरै गर्नुहुन्थ्यो र त्यतिखेर हामीले दुईवटा प्रोजेक्ट हालेका थियौँ, एउटा हाई ड्याम र बबई लिफ्टिङ। हाई ड्याम अलिकति विरत थियो होइन, त्यसले गर्दाखेरि हामी त्यहाँसम्म पुग्नुभन्दा अब जनतालाई दिन प्रतिदिन पानीको समस्या बढ्दै गएको थियो। त्यसले गर्दाखेरि हामीले दोस्रो प्रोजेक्टमा गयौँ, बबई लिफ्टिङ। बबई लिफ्टिङ हामी सुरुवात गऱ्यौँ, लगभग सबै चिज भएर जग्गा खरिद भएर सबै सुरुवात भइसकेको थियो। त्यहाँदेखि हाम्रो कार्यकाल पुरा भयो अनि त्यसपछि हामी आउन पाएनौँ र अहिले उहाँहरूले के कति गरिराख्नु भएको छ, हजुरहरूले पनि प्रत्यक्ष देखिराख्नु भएको छ के कस्तो गरिराख्नु भएको छ भन्ने कुरा।
अब जस्तो कि अहिले बस पार्क क्षेत्रमा अलि बढी खानेपानीको समस्या छ होइन, त्यो ठाउँमा अझ हामी त्यहाँ चाहिँ भौतिक रूपमै त्यो ठाउँमा जाँदाखेरि कस्तो समस्या छ भने नजिकै शौचालय छ, त्यो नजिकै त्यो कुवा छ होइन, त्यो शौचालय अब त्यो पानी कसरी चाहिँ त्यो फिल्टरिङ भएर कसरी चाहिँ त्यो कुवाको पानी उहाँहरूले चाहिँ खाइरहनु भएको छ, त्यो निकै चुनौतीको विषय छ।
हजुर हजुर,
यो समस्या के समाधान गर्न सजिलै सकिएला?
होइन, हरेक कुरामा जहाँ समस्या हुन्छ त्यहाँ उपाय पनि हुन्छ। अनि अहिले जस्तै बस पार्कको सवाल छ, जहाँ 11,000 समथिङ 500-600 जनसङ्ख्या बस पार्कमा छ, जहाँ तुलसीपुर खानेपानीले 11,000 उपभोक्तालाई सहज तरिकाले पानी पुर्याउन सक्छ, त्यो 500 पनि पुर्याउनु पर्छ र पुर्याउँछ, सजिलै पुर्याउँछ भन्ने कुरामा विश्वस्त छु। त्यो मिल्छ, सबै कुरा सिस्टमले गर्ने हो होइन, व्यक्तिले होइन। त्यसले गर्दाखेरि हामी सिस्टम बसायौँ भनेपछि सहज तरिकाले पानी खुवाउन सकिन्छ।
अब अहिले यहाँ चाहिँ राप्रपाको साथ लिएर अघि बढ्नु भएको छ होइन, अब राप्रपाको साथ किन आवश्यक पर्यो?
हजुर,
एक्लै मैदानमा आउन सकिने अवस्था थिएन?
होइन, एक्लै मैदानमा भन्ने कुरा म तपाईँको बिचमा के भन्न चाहन्छु भने हामी त सबै टिम मिलेर एकचोटि फेरि गरौँ भन्ने सोच हो। योभन्दा पहिला जस्तै एमकानजीलाई अध्यक्ष बनायौँ। अनि फेरि पनि उहीलाई किन बनाउनु पर्ने त, नेतृत्व छोड्नु पर्यो त। हामीले भनेका थियौँ नयाँ नेतृत्व ल्याउनुहोस्, ठिक छ त, गर्न सक्ने नेतृत्व ल्याउनुहोस्, होइन भनेपछि अरूलाई त स्वीकार्नुहोस्। यो भइसकेपछि उहाँहरूले त्यो नेतृत्व नै छोड्न खोज्नु भएन, किन छोड्नु खोज्नु भएन त्यो कुरा थाहा भएन, होइन, उहाँहरूकै उसले बुझ्ने कुरा हो। त्यसले गर्दाखेरि अनि त्यसपछि हामीले के गर्यौँ भने हामी एक्लै जान्छौँ भन्ने निर्वाचनमा होम्यौँ। त्यसपछि राप्रपा पनि ल हामी सँगसँगै जान्छौँ, सहकार्य गरेर जाउँ भनेपछि अनि हामी राप्रपा र हामी सहकार्य गरेर अगाडि बढ्यौँ।
कतिको सहज छ त अब साँच्चीकै तपाईँहरूको भित्र आन्तरिक द्वन्द्व पनि छ भन्ने बाहिर यताकता पनि कुरा सुनिन्छ होइन, त्यो कारणले गर्दाखेरि अलि सकस होला नि त अगाडि यात्रा कस्तो छ भित्र तपाईँहरू भित्रै मिल्न सक्ने अवस्था, त्यो भित्र मिलाएर जाने अवस्था कस्तो छ?
होइन, यो हामी भित्रै छ भन्ने यो त भ्रम कसले हजुरले पनि फिजाउनु खोज्नुभयो कि एउटा कुरा यो त थाहा छैन मलाई।
आन्तरिक सङ्घर्ष। हजुर
हाम्रो बिचमा यस्तो एकता छ, यति राम्रो एकता छ, त्यसमा यो अब भरम छिर्ने कुरा होला मलाई जहाँसम्म लाग्छ। अनि कोसँग द्वन्द्व छ भन्ने कुरा त्यो पनि मलाई अलिकति प्रश्न पारिदिनु, को छ, को हो त त्यो गर्ने?
होइन बाहिर हजुर, अब हामीले यहाँ फलानु व्यक्ति भनेर तोक्न मिलेन होइन, तर आन्तरिक सङ्घर्ष छ है भन्ने हुन त तपाईँहरूको मात्रै भने होइन है, यो हरेक पार्टीमा हरेक यो प्यानलमा पनि छ।
अनि हो
मैले अहिले तपाईँसँग कुरा गरेको थिएँ, तपाईँसँग मैले तपाईँहरूको कुरा गर्न पर्यो होइन, यो हरेकमा छ, फेरि तपाईँहरूलाई मात्रै होइन, तपाईँहरूलाई ल है आन्तरिक सङ्घर्ष त्यहाँभित्र द्वन्द्व छ भन्ने मैले तपाईँहरूलाई मात्र भन्न खोजेको होइन, सबै पार्टीमा सबै प्यानलमा छ, यो समस्या हुन्छ।
हजुर,
अब त्यो आन्तरिक सङ्घर्षलाई चाहिँ मिलाएर कसरी अगाडि जानुहुन्छ त भन्न एउटा साँच्चीकै ल छैन त्यो समस्या भएन, यदि भएमा कसरी चाहिँ अगाडि मिलाउनुहुन्छ, त्यो त्यस्तो समस्या छ कि छैन भन्न खोजेको।
है यस्तो ल मैले तपाईँलाई के भने पहिला कुरा त यो प्यानलले चुनाव जित्दैछ भन्ने कुरा बजारमा हल्ला चलिसक्यो। र अर्को कुरो के भनेपछि आज युवा खोजिरहेछ आम उपभोक्ताले, त्यो पनि भइसक्यो होइन।
हजुर,
र यिनै उम्मेदवारहरूमा अब सक्षम उम्मेदवार को हो भन्ने कुरा पनि आम उपभोक्ताको बिचमा गइसक्यो। अब छर्नी भरम भनेको के भनेपछि यहाँभित्र अलिकति केही छ कि त्यो विषयमा नि केही छैन, प्रष्ट हुनुहोस् तपाईँ, केही छैन। म उम्मेदवार हो नि, म कस्तो कुरा गर्नु छ ढुक्कका साथ होइन, म माथि शङ्का गर्न सक्छु, तर कोही त्यस्तो पार्टीको एउटा कोही त्यस्तो छैन ज भरम छिर्ने यावत गर्ने।
ढुक्कका साथ भन्न सकिने अवस्था छ।
अब लास्टमा ए पार्टीभित्र यस्तो केही छैन, हाम्रो पार्टीभित्र एक मन एक मानका साथ अगाडि बढेका छौँ। ढुक्क हुनुहोस्, यसको रिजल्ट पाएपछि त्यसपछि तपाईँ थाहा पाइहाल्नुहुन्छ नि।
अब अहिले करिब 11,000 10,919 जना मतदाता हुनुहुन्छ होइन, आधा मत प्राप्त गर्न सकिने अवस्था छ।
हजुर हजुर, होइन जस्तै
अब भोलिको नतिजा के हुन्छ अब त्यो आफ्नो ठाउँमा छ, अहिले आकलन गर्दाखेरि आधा मत प्राप्त गर्न सकिने अवस्था छ।
यस्तो यति मत भनेर त म भन्दैन। अस्ति एकजना मेरो सहकर्मी मतलब प्रतिस्पर्धीले कुरा राख्नु भएको थियो होइन, 8,000 मत खस्छ, कति 7,000 मत मैले ल्याउँछु भनेर।
हजुर, प्रतिस्पर्धी। हजुर,
म त्यो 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 कुरा म गर्न सक्दैन। म जो सत्य हो त्यही कुरा गर्न चाहन्छु होइन। आम उपभोक्ताको बिचमा गएको छु, राम्रो रेस्पोन्सिबिलिटी पाएको छु, त्यसले गर्दाखेरि कति आउँछ कति दिनुहुन्छ भन्ने त आकलन गर्न सकिन्छ र नसक्ने कुरा होइन र यो। तर चुनाव जित्दैछु, यति कुराभरि ग्यारेन्टी गर्छु।
अब त्यो नतिजाले बताउने कुरा हो कति मत आउँछ भन्ने कुरा, यद्यपि आफूमा आत्मविश्वास चाहिँ छ।
हो, फुल कन्फिडेन्स छ, नत्र भने किन त्यसले गर्दाखेरि मलाई त्यो चुनाव जित्दैछु निश्चित हो, तर यो भनेर होइन कि 8,000मा मैले 7,000 ल्याउँछु होइन।
हजुर, चुनावी मैदानमा हुनुहुन्थ्यो। हजुर हजुर,
यो चिज जनताको बिचमा फेरि अर्को नयाँ भरम छिर्ने पक्षमा छैन म।
अब चुनाव जितेपछि यहाँले गर्ने काम एउटा भइहाल्यो होइन, तर कतिपय अवस्थामा मैदानमा उत्रेपछि आफू म हारमा अथवा पराजित पनि हुन सक्छु भन्ने त्यो मानसिकताले अगाडि बढ्नुपर्छ होइन।
हजुर हजुर
कहिलेकाहीँ त्यो पनि त्यो मैदानमा उत्रेपछि त्यो हुँदैन भन्ने भएन होइन, तर पराजित भएपछि कतिपय अवस्थामा के हुन्छ भने आफ्नो जसले मतदान गर्नुभएको हुन्छ नि उहाँ उपभोक्तालाई अथवा मतदातालाई त्यसरी बिर्सिने प्रचलन हुन्छ।
हजुर
जितेपछि त अब एउटा आफ्नो ठाउँमा काम गर्ने भइहाल्यो, तर आफू कदम कदाचित पराजित भयो भने उपभोक्तालाई बिर्सने अथवा मतदातालाई त्यो किसिमको बिर्सने परम्पराको विकास भइरहेको अवस्थामा मनोज लामिछानेबाट त्यो हुन्न भन्ने ग्यारेन्टी पाउन सकिन्छ?
हजुर, होइन, मनोज लामिछाने हिजो जस्तो थियो आज पनि त्यही छ र भोलि पनि त्यही नै रहन्छ।
हजुर
मनोज लामिछाने चुनावको बेला आएर हात ढोकेर नमस्कार गरेर होइन सबलाई चिनजान गर्ने व्यक्ति होइन। त्यो तपाईँले पनि राम्ररी चिन्नु भएको छ होइन। मेरो जीवन यहीँ तुलसीपुरमा गयो होइन। हामी मेरो पुर्खा मतलब सल्यानबाट दाङ झऱ्यो होइन, मैले त कम थाहा पाउँछु। त्यसले गर्दाखेरि जब सल्यानबाट दाङ झरेर हामी धेरै पछि धेरै वर्ष यहाँ बस्यो। मनोज लामिछाने हिजो कस्तो थियो, आज कस्तो छ, तपाईँले मेरो बारेमा त तपाईँ आफै पनि प्रश्न हुनुहुन्छ भन्नु होला र।
नै म तपाईँलाई चिन्दादेखि मैले तपाईँलाई सरल व्यक्तिको रूपमा चिन्छु होइन।
हजुर हजुर
अहिले पनि मैले यहाँ चाहिँ कुरा धेरै नगरौँ होइन।
हजुर
यद्यपि तपाईँसँग मैले कुराकानी गर्दाखेरि तपाईँ यो अन्तर्वार्ताकै सन्दर्भमा पनि मैले तपाईँसँग त्यति सङ्घर्ष गर्नु परेन।
हजुर।
तपाईँ हाम्रो सम्बन्ध केही त्यस्तो छ
छैन, एकदम राम्रो छ होइन। जो सम्बन्ध होइन छैन, होइन होइन।
नै पार्टीको सम्बन्ध अथवा त्यस्तो हो र केही होइन नि
हामी एउटा कुरा के मान्नुहोस् भनेपछि जब बस्यौँ होइन, को कहाँ सङ्गठनमा हुन्छ एउटा आधार हो। तर मेन कुरा के हो भनेपछि त्योदेखि माथि उठेर साथीभाइ दोस्ती गरेको हुन्छ।
मान्छेले हजुर कतिपय अवस्थामा पार्टी मिल्यो होला त्यो भएर उसँग कुराकानी गरिरहेछ भन्ने त्यो कुराहरू पनि बाहिर आउँछ होइन।
होइन हो।
यद्यपि सङ्गठनको हिसाबले हामी मेरो आफ्नो व्यक्तिगत कुरा गर्दाखेरि म कतै पनि सङ्गठनमा आबद्ध छैन होइन।
हजुर
त्यस कारणले गर्दाखेरि अब यहाँसँग मैले कुरा गर्न खोजेको के हो भने यहाँलाई सरल रूपमा हामीले जसरी चिन्छौँ, उपभोक्ताले मतदाताले कसरी चिन्नुहुन्छ त्यो भोलिको नतिजाले देखाउने कुरा हो होइन।
हजुर हजुर हजुर।
अब उपभोक्तामा पुग्दै गर्दाखेरि विशेष गरी खानेपानीका अहिले पछिल्लो समय समस्याहरू हेर्दाखेरि मुहानको समस्या हो कि यसको विस्तार योजनामा केमा चाहिँ अलि बढी समस्या देख्नुहुन्छ?
होइन, बिस्तारै मुहानको समस्या त हो नै एउटा, अनि अर्को पाटो व्यवस्थापनकै समस्या हो।
व्यवस्थापन पनि
व्यवस्थापनकै मूल कुरा हो। व्यवस्थापन ठिक भएन भने संस्था अगाडि जानलाई धेरै गाह्रो हुन्छ। मैले तपाईँलाई भने एउटा गाडीको ड्राइभर राम्रो भयो भने गाडीलाई सही गन्तव्यमा सही ठाउँमा पुर्याउँछ।
एकदम
ड्राइभरै ठिक भएन भने के हुन्छ भने गाडी गन्तव्यमा पुग्न सक्दैन। त्यसले गर्दाखेरि
जसरी एउटा ड्राइभरले मैले गल्ती गरेँ भन्ने छुट उसले पाउँदैन, त्यसै गरी नेतृत्वले पनि पाउँदैन।
पाउँदैन। म छुट दिन पनि हुन्न। आम उपभोक्ताले गल्ती गरे भन्दैमा छुट दिन पनि हुन्न, किनभने एकचोटि छुट दियो भने अर्को नेतृत्व पनि त्यस्तै जन्मिन्छ। त्यसले गर्दाखेरि हामीले एकपटक मतदान गर्ने हो होइन, 3 वर्षसम्म त्यसलाई नेतृत्व दिने हो। हामीले सानो सानो भने तपाईँ तरकारी किन्न जाँदा त छानी छानी किन्नुहुन्छ, अनि अहिले 3 वर्षसम्म एउटा खानेपानी संस्था त्यसलाई सुम्पिने कुरा हो। त्यसले गर्दाखेरि यतिखेर छान्नु पर्दैन र। त्यसले गर्दाखेरि मैले आम उपभोक्तालाई के भन्न चाहन्छु भने समय छ, खुलेर 3 जति हामी प्रतिस्पर्धी छौँ यहाँको बारेमा सबै चिज बुझ्नुहोस् होइन। जसले नेतृत्व लिन सक्छ, जसलाई दिँदाखेरि यो संस्था बच्छ, जसलाई दिँदाखेरि यो संस्थाको प्रगति हुन्छ, जसले गर्दाखेरि यो संस्थालाई अगाडि बढाउन सक्छ, जसले अगाडि बढाउन सक्छ उसैलाई मतदान गर्नुहोस्।
अब यहाँ भित्रबाट मात्रै नभएर बाहिरको मत पनि तान्न सकिने अवस्था के छ?
हजुर होइन, कहाँ भित्र र बाहिर कहाँ छ र? छ नै छैन भित्र र बाहिर।
अब एउटा पार्टीबाट तपाईँहरू हजुर,
खानेपानी संस्था एउटा संस्था हो। तपाईँ यो कुरा पनि छोड्नुहोस् न, पार्टीबाट को आयो एउटा पाटो होला, यो संस्था हो। यहाँ कोही चिन्ह ल्याएर आएछ र?
तर यहाँ अहिले प्रतिस्पर्धामा आउँदाखेरि त एउटा पार्टीबाट भएर आउनु भएको छ नि त।
छैन त। होइन, उहाँहरूलाई त्यही दम्ब छ।
हजुर,
उहाँहरूलाई के दम्ब छ भने होइन, मेरो पार्टी मेरो बलियो, यो दम्ब छ। त्यो चिज होइन। आम उपभोक्तामा जाँदाखेरि उहाँले एउटा विचार लगेर जानुहोस्, एउटा भिजन लगेर जानुहोस्, त्यसमा घमण्ड गर्नुहोस् न।
जुनसुकै ठाउँबाट प्रतिस्पर्धामा आए पनि तपाईँ त्यहाँ जाँदाखेरि म साझा हुँ भन्ने तपाईँले फिल त्यो उपभोक्तालाई दिनुहुन्छ।
होइन, 100%
भोलि जस्तो ल है यो त पार्टीको अथवा फलानु त्यो मुखै व्यक्त गर्न सकिँदैन, व्यक्त गर्दैन कोही नेतृत्वले, तर काम गर्दाखेरि अल्झाइदिने, हरेक कुराहरूमा समस्या गरिदिने त्यस्तो परिपाटीको विकास भोलि तपाईँ नेतृत्वमा जाँदाखेरि तपाईँलाई चाहिँ जुन ढङ्गले अब तपाईँलाई मतदान नदिने उपभोक्ता पनि उहाँ चाहिँ तपाईँबाट सेवा लिनु पर्ला, त्यति बेला अल्झाउने, त्यति बेला समस्या दिने, त्यस्तो समस्या त हुँदैन नि।
त्यो त्यो हुँदै हुँदैन। हजुर हजुर, होइन, तपाईँलाई त्यस्तो लाग्छ? म एउटा विचारमा होला होइन, मेरो काका अर्कोमा होला होइन, मेरो हजुरबा एउटामा होला, मेरो अर्को नाल नाता दुनियाँ हुन्छ नि, त्यो त एकतिर होला, मेरो साथीभाइ एकतिर होला।
हजुर,
अनि त्यो गऱ्यो भनेपछि म र हिजोको जो पुरानो पुस्तामा फरक के भयो त?
हो, जुनसुकै आस्था विचार भए पनि एउटा साझा संस्थामा जाँदाखेरि साझा व्यक्ति हुनुपर्छ भन्ने त्यो चाहिँ पूर्णतया लागू हुन्छ भन्नेमा हामी पनि विश्वस्त छौँ है। फेरि हुनपर्छ, तपाईँ मात्रै होइन, जुनसुकै नेतृत्व आए पनि साझा हुनपर्छ।
ला हुन सक्नुपर्छ, हुनुपर्छ। किनभने त्यो सङ्घ संस्थामा गइसक्यो भने त्यो कसैको होइन, त्यहाँ कुनैमा ट्याग लागेको छैन। त्यहाँ केवल के भन्छ आम उपभोक्तालाई कसरी पानी खुवाउने होइन, तुलसीपुर खानेपानी उपभोक्ता संस्थालाई कसरी अगाडि बढाउने भन्ने कुरा मात्रै त्यसको मूल दृष्टि हुनुपर्छ र भिजन पनि त्यही अनुसार लिएर जानुपर्छ भन्छु।
तुलसीपुरमा अब यहाँ अब खानेपानी सरसफाइ संस्था पनि भएको कारणले गर्दाखेरि विशेष गरी यहाँ चाहिँ सार्वजनिक शौचालयको पनि समस्या देखिन्छ।
हजुर,
अब साँच्चीकै यहाँ चाहिँ नेतृत्व आउनुभयो भने यो सार्वजनिक शौचालयको अझ सहज व्यवस्थापन गर्न सकिने, ठाउँ ठाउँमा सार्वजनिक धाराहरू व्यवस्थापन गर्न सकिने त्यस्तो योजना छ कि छैन?
होइन छ। योभन्दा पहिला पनि एकपटक म सचिव हुने बेला केही कुरा उठेको थियो होइन। अब यस कुरामा के भइरहेछ भने कतिपय खानेपानी संस्था र नगरपालिका या वडाको बिचमा समन्वय भएको देखिँदैन। तपाईँ तुलसीपुर जानुहोस्, यहाँबाट बीच बाटाहरू फुटेका छन्, न त्यसलाई नगरपालिकालाई थाहा छ, न वडालाई थाहा छ, न खानेपानीलाई। यसले गर्दाखेरि एउटा समन्वयको भूमिका, राम्रो समन्वयको भूमिका निर्वाह गर्नुपर्छ। अनि तपाईँको सरसफाइ उपभोक्ता तथा सरसफाइ संस्था लेखिसक्यो भने के हुनुपर्छ भने शौचालय, पानी होइन, गाउँघरबाट जति आउनुहुन्छ बजारमा पानी पिउनुको लागि उहाँलाई समस्या पर्छ होइन। अलिकति हुने मान्छेले एउटा हुने मान्छेले त 20 रुपियाँ 30 रुपियाँमा किन्नु होला होइन।
एउटा बोतल किन्न पर्यो भने 25-20 रुपियाँ
आम सर्वसाधारणले त पानी पिउने अधिकार त हो त, उहाँलाई कसरी व्यवस्था कसरी खुवाउने, त्यसको लागि त म नेतृत्वमा गएँ भने र मेरो टिम आयो भने यो कुरालाई मनन गरेको छु, लागू गर्छु।
लागू गर्नुहुन्छ। अब अर्को कुरा यहाँले पनि जोड्नुभयो, खास गरी यो समन्वयको कुराहरू छ नि, जस्तो सडक यता पक्की हुँदै गर्छ, फेरि खानेपानीले भत्काउँदै जाने, त्यो अवस्थाले गर्दाखेरि हाम्रो विकास चाहिँ अस्तव्यस्त जस्तो देखिन्छ होइन।
हजुर हजुर हजुर।
अलि व्यवस्थापनको कहाँनिर के कुराहरू यो कम्युनिकेसनको अथवा समन्वयको ग्याप हो कि जस्तो लाग्छ होइन। यहाँले अहिले पनि अब यो बबै लिफ्टिङको खानेपानीको यो योजनाहरू विस्तार यो गर्ने क्रममा थुप्रै ठाउँमा सडकहरू भत्किएका छन्। यसले गर्दाखेरि तुलसीपुरको विकास निर्माणलाई प्रभाव पारेको छ। खास गरी यहाँको प्रतिष्ठासँग जोडिएको विषय सडक जुन चिल्ला सडक थिए तिनीहरू अस्तव्यस्त भएको छन् होइन। यो कुराहरू पनि कतिको समन्वय यहाँ मात्रै होइन, हरेक नेतृत्वले यो चाहिँ ख्याल गर्नुपर्छ होइन। यो कतिको समन्वय हुन आवश्यक छ, यो कहाँनिर यो समस्या भएको होला यस्तो?
यस्तो यो बबै लिफ्टिङको सवालमा छुट्टै छ। एउटा चिज के भने आम उपभोक्ताले के बुझ्नुहुन्न भने उहाँलाई त थाहा छैन नि यो कसले बनाउने बाटो भन्ने कुरो होइन। उहाँले त के भने बाटो फुटेको छ, नगरपालिकाले बनाउनुपर्छ। तर नगरपालिकाको दायित्व भन्दा पनि मेन खानेपानीको दायित्व हो। यो बबै लिफ्टिङ जहाँ पाइप खनिन्छ त्यहाँ एक खानेपानीले गर्नुपर्छ। खानेपानीमा त तुलसीपुर खानेपानी होइन, त्यसको लागि के भने बजेट छुट्टै परेको छ, पुर्ने र बनाउने चिज बजेटमै आएको छ, त्यस्तै बनाउने नै छ, तर किन बनेको छैन?
पहिला जस्तो थियो त्यस्तै बनाउन। हजुर, यो एउटा कुरा भयो। अझ जस्तो पहिले नै त्यो सडक विस्तार गर्दाखेरि खानेपानीलाई विस्तार हुनसक्छ भन्ने हिसाबले सबै ठाउँ त सम्भव नहोला होइन, तर पहिले चाहिँ यो ठाउँ विस्तार हुनसक्छ भने त्यही सडक विस्तार हुने बेलै खानेपानीले समन्वय गर्न सकिने अवस्था हुँदैन?
नहोला।
जस्तो पाइपका विस्तारहरू पहिले चाहिँ त्यो चाहिँ विस्तार गर्न सकिने, पछि बिस्तारै त्यहाँ चाहिँ जोड्ने मात्रै।
होइन, सकिन्छ, सकिन्छ। जस्तै पहिला खानेपानी के थियो भने एउटा पाइप थियो, बिचबाट थियो, तपाईँहरूलाई पनि याद छ होला होइन, बिचबाट थियो, कहिले यताबाट त्यही बिचबाट यता फोरेर, कहिले बिचबाट यता फोरेर हुन्थ्यो।
हजुर,
पछि म सचिव भइसक्यो भने खेम दाइ हामी समन्वय गरेर एउटा के गर्यौँ भनेपछि दुई लाइन पाइप विस्तार सुरुवात गऱ्यौँ। किनभने पिच फोर्न हुन्न, दुई लाइन पाइप विस्तार भयो भने पिच फुट्दैन भनेर हामीले दुई लाइन सुरुवात गऱ्यौँ। तर कति पुरा भयो कति पुरा भएन 3 वर्ष कार्यकालमा त्यो एउटा पाटो रहला। तर धेरै ठाउँमा हामीले दुई लाइन गऱ्यौँ र अहिले बबै लिफ्टिङ आउँदाको अहिले हेर्नु न बजार जान नसक्ने अवस्था छ, धुलियोर छ बजार होइन। यो यस्तो त होइन नि, हामीले ए बाबा उसको पैसा दिएको छ, पैसा परेको छ हैन, राज्यको पैसा गएको छ, अनि आम उपभोक्ताले यो दुःख र शास्ति खेपिराख्नु परेको छ।
हजुर,
किन? किनभने सही नेतृत्व नहुँदा। सही नेतृत्व भएको भए के गर्थ्यो भने ल तपाईँ 1 किलोमिटर पाइप खन्नुहोस्, त्यो पुरा गर्नुहोस् र अर्को 1 किलोमिटर फेरि खन्नुहोस् भन्ने त हुन्थ्यो नि। त्यसलाई त टाल्नु पऱ्यो नि, जस्ताको तस्तै बनाउनु परेन र। पैसा छ भनेपछि पैसा छ त त्यसमा, के पैसा नभएर मलाई यति खन्ने पूर्णी मात्रै राज्यले दिएको छ एउटा पाटो, राज्यले खन्ने पुर्ने र त्यसलाई टाल्ने जब पैसा दिएको छ भने किन गराउन नसक्ने भने त्यो गराउनलाई त नेतृत्वकै दायित्व होला नि।
हस्, यहाँको जुन चुनावी मैदानमा प्रतिस्पर्धा रहनु भएको छ, अग्रिम यहाँलाई शुभकामना पनि। र यहाँको यदि मतदाताले विश्वास गर्नुभयो भने यहाँले गरेका प्रतिबद्धता पूर्ण रूपमा कार्यान्वयनमा आउन्, हाम्रो तर्फबाट पनि शुभकामना। यो महत्त्वपूर्ण समय जो मतदातालाई भेट्नका लागि एकदम व्यस्त रहनुभएको छ, त्यसमा पनि हामी यहाँ चाहिँ यसरी साक्षात गर्ने एउटा अवसर मिल्यो। यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद सम्पूर्णलाई अनि हजुरलाई लगायत टेक्निसियनलाई। अब जाँदा जाँदै मैले थोरै कुरा तपाईँको बिचमा राख्न चाहेँ। एकपटक युवालाई काम गर्ने मौका दिनुहोस्। प्रत्येक युवाहरू विदेश पलायन भइरहेको अवस्था छ। हामी जतिको युवा अब केही गर्छौँ, नेतृत्व लिन्छौँ भन्ने अवस्थामा आम उपभोक्ताले प्लिज सोचेर एकचोटि युवा टिम लिएर आएको छु, सम्पूर्ण प्यानललाई आफ्नो अमूल्य मत दिएर काम गर्ने वातावरण बनाइदिनुहोस् भन्दै तपाईँसँग पनि बिदा हुन्छु। हस्त नमस्ते।
हस् हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो अध्यक्ष पदका उम्मेद्वार मनोज लामिछाने। तुलसीपुर खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाको चैत्र 2 गते आगामी नेतृत्वका लागि निर्वाचन हुँदैछ। यी निर्वाचनमा होमिनुभएका अध्यक्ष पदका उम्मेद्वारसँग मैले कुराकानीको यो श्रृङ्खला अहिलेलाई यहीँ अन्त्य गर्छु र अर्को श्रृङ्खलामा यहाँहरूसँग पुनः भेटघाट हुने नै छ। आजको यो अङ्कबाट म पनि छुट्टिन्छु। नमस्कार, शुभ दिन।